नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हाम्रो विषय रहेको छ उपनिर्वाचन। विशेष गरेर इलाम 2 र बझाङ प्रदेशसभा 1 कमा उपनिर्वाचन सम्पन्न भयो 15 गते हिजो मात्रै, र त्यसको मत परिणाम कस्तो आउला सबैको चासोको विषय रहेको छ। यतिखेर सबैको ध्यान इलाम र बझाङमा केन्द्रित रहेको छ। आज हामी विशेष गरेर निर्वाचन पद्धति र इलामको उपनिर्वाचन, बझाङमा भएको उपनिर्वाचनलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। किनभने गत 74 सालको चुनावमा भन्दा अहिले इलाम र बझाङमा थोरै प्रतिशतले मत कम खसेको छ। विशेष गरेर इलाममा 58% छ भने बझाङमा 50% मात्र मत खसेको छ। हामीले यो विषयमा पनि आज विश्लेषण गर्नेछौँ र राजनीतिक समसामयिक विषयमा पनि केन्द्रित रहनेछौँ। हामीसँग आज हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता गोविन्द भट्टराई। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
आराम छु।
हामी उपनिर्वाचन विशेषमा छौँ हैन।
हजुर
उपनिर्वाचन सम्पन्न भएको छ इलाम 2 र बझाङकोमा हैन, एकको कमा। अब यो निर्वाचनलाई हेर्ने हो भने सर, जस्तो अहिले ठुला दुई दलबीच बढी नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच प्रतिस्पर्धा भनेर भनिएको छ, त्यसमा रासोपा पनि छ होइन, अनि स्वतन्त्र पनि त्यति नै टक्कर दिन आएको छ होइन।
हजुर हजुर।
अब निर्वाचन त सम्पन्न भएको छ, यसको मत परिणाम कस्तो आउला, के छ, नेपाली कङ्ग्रेसले चाहिँ कसरी हेरेको छ यसलाई?
अब अहिलेसम्मको चाहिँ सूचनामा चाहिँ अब नेपाली कङ्ग्रेसले जित्छ भन्ने छ मेरो सूचनामा चाहिँ हैन। त्यहाँको प्रचार प्रसार, त्यहाँ मान्छेहरूको सहभागिता र चाहिँ अब सामाजिक सञ्जालहरूको चाहिँ सक्रियता र अर्को चाहिँ डेभलपमेन्टको चाहिँ एजेन्डालाई चाहिँ लोकल डेभलपमेन्टको एजेन्डालाई चाहिँ जो त्यहाँको चाहिँ उम्मेदवारले चाहिँ बोक्नु भएको छ र हिजोदेखि नै चाहिँ डेभलपमेन्टको चाहिँ जनताको सुख दुःखको साथी भएको कारणले पनि डम्बर खड्का नै जित्नुहुन्छ भन्ने मलाई लाग्छ।
जित्ने आधारहरू चाहिँ यिनै हुन् होइन।
हजुर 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 हजुर।
नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेस ढुक्क छ, इलाम 2मा नेपाली कङ्ग्रेसको पल्ला भारी छ।
पल्ला भारी छ। हजुर
अब हेर्ने हो भनेदेखि अहिले उपनिर्वाचन जुन गत मङ्सिरमा पनि भयो होइन, त्यहाँ चाहिँ तनहुको विषयलाई पनि हेर्न सकिन्छ होइन।
हजुर हजुर हजुर
अहिले हामीले निर्वाचन कतातर्फ जाँदैछ भन्ने प्रसङ्ग मैले उठाउन खोजेँ है।
हजुर हजुर
अब नयाँ दल छन्, त्यसमा स्वतन्त्रहरू पनि त्यति नै छन् होइन।
हजुर हजुर हजुर
अब यसले चाहिँ कस्तो चुनौती थपिदिएको छ यहाँकै विषयलाई हेर्ने हो भने पनि होइन, रासोपाबाट चाहिँ स्वर्णिम वाग्ले यहाँको क्षेत्रबाट जुन विजय प्राप्त गर्नुभयो, यसले गर्दा हाम्रो निर्वाचन प्रणाली कता जाँदैछ, के छ यो?
हजुर हजुर। अब यस्तो छ, तपाईँको चाहिँ कतिपय नयाँ दलको बारेमा जनतालाई जानकारी पनि छैन होइन। अब सर्ट टाइममा हामीले पनि त्यो मैले पनि धेरै कुराहरू चाहिँ त्यो बेला चाहिँ पब्लिकसँग चाहिँ पुर्याउन सकिनँ उनको बारेमा। अब चाहिँ अहिले चाहिँ आएर चाहिँ स्टडी गर्दाखेरि के देखिन्छ भने कुनै पनि राजनीतिक दर्शन, विचार र सिद्धान्त चाहिँ नभएको र चाहिँ जुनसुकै चाहिँ सिद्धान्त र विचारलाई पनि साधनको रूपमा प्रयोग गर्न सक्ने र छोड्न सक्ने भन्ने चाहिँ उनीहरूको दस्तावेजमा चाहिँ भेटिन्छ। तपाईँको रासोपाको चाहिँ भनेको चाहिँ परम्परागत सिद्धान्त, विचार, वादबाट चाहिँ स्वतन्त्र रहने र अलि तल आएर उहाँ के भन्नुहुन्छ भनेदेखि उहाँहरू चाहिँ र जुनसुकै सिद्धान्त, विचार र वादलाई पनि साधनको रूपमा प्रयोग गर्न पनि सक्ने र छोड्न पनि सक्ने भनेपछि त अब यो त कुनै राजनीतिक दल भएन, यो त एउटा चाहिँ के भने अवसरवादको चाहिँ एउटा सायद नेपालमा चाहिँ अहिले दस्तावेज तपाईँले स्टडी गर्नुभयो भने एउटा अवसरवादलाई नै सिद्धान्त बनाएको पार्टी चाहिँ रासोपा पार्टी हो। अब यो कुरा चाहिँ अब पब्लिकमा चाहिँ पुगिसकेको अवस्था छैन। अब धेरै मान्छेहरूले दस्तावेज पनि हेर्दैनन् र एउटा पार्टी चाहिँ स्थापना भएकै चाहिँ एक वर्ष पुग्दा नपुग्दै उसको चाहिँ मेजर चाहिँ मान्छेमाथि चाहिँ यति धेरै चाहिँ विवादास्पद चाहिँ तपाईँको कुराहरू चाहिँ जोडिएर आएका छन्। अब त्यो अहिले त्यो धेरै पब्लिकमा पनि छन् र सेन्टर कमिटीका चाहिँ मेजर पोर्टफोलियोमा रहेका मान्छेहरूको पनि धेरै क्वेसनहरू चाहिँ अहिले चाहिँ माथि उठेका छन्। अब त्यसले गर्दाखेरि कतिपय मान्छे विदेशबाट डिपोर्ट भएका, कतिपय मान्छे विदेशै कस्टडीमा बसेका, अब कतिपय मान्छेहरू चाहिँ विभिन्न चाहिँ सहकारी काण्डहरूमा जोडिएका, अब कति चाहिँ त्यहाँ मर्डरकै केसमा पनि चाहिँ जोडिएको अवस्था छ होइन। अब यो सबै हिसाबले हेर्दा चाहिँ र चाहिँ अब छोटै समयमा पनि अब लामो समय चाहिँ सत्तामा बस्नेहरूले कहीँ कमी कमजोरी रह्यो होला, करप्सन पनि भयो होला, त्यसलाई नियमन गर्ने निकायहरू पनि छन्, कतिपय मान्छेहरू त्यसको कारबाहीको भागीदार पनि हुनुभएको अवस्था छ। त एउटा पार्टी स्थापना भएको चाहिँ 6 महिनै नपुग्दैखेरि सांसद पनि बिक्री गरेको, अब मन्त्री पनि बिक्री गरेको, अब यस्तो चाहिँ घटनाहरू चाहिँ सायद नेपालको इतिहासमा चाहिँ अरू कुनै नयाँ पार्टीमा चाहिँ देखिया छैन तपाईँको। अब भन्दा त चाहिँ एउटा मात्रै उहाँहरूको हामी चाहिँ भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिन्नौँ भन्नुभएको छ।
भनेपछि यहाँको भनाइ
त्यो कुरा सही पनि लाग्यो मलाई, किन भन्दा उहाँहरू भ्रष्टाचार गर्नु हुँदो रहेछ, उहाँ ठगी गर्नु हुँदो रहेछ सिधै। तपाईँको जनताकै एकाउन्टमा राखेको पैसा, जनताको चाहिँ सहकारीको खातामा राखेको पैसालाई पनि विभिन्न हिसाबले चाहिँ नक्कली खाता बनाएर चाहिँ नटवरलालको स्टाइलले चाहिँ त्यो सिधै जनताको पैसा निकाल्ने चाहिँ क्षमता चाहिँ उहाँहरूसँग चाहिँ अहिले देखिएको अवस्था छ। हजुर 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 हजुर
यो विषयमा हामी फेरि प्रवेश गरौँला होइन। अब अहिले चुनावतर्फै लागौँ। जस्तो अब चुनावमा अहिले जुन मतदानमा जुन देखियो, मतदाताहरूले चाहिँ मत हाल्न अलिकति कम गरेका हुन् कि होइन, नो भोटको अवधारणा अब सुरु भएको हो कि भन्ने पनि यो इलाम र बझाङको निर्वाचनले देखाएको हो, के छ यो?
हजुर होइन होइन होइन, यस्तो छ तपाईँले उपनिर्वाचनको ट्रेन्ड चाहिँ विगतदेखि नै हेर्नुभयो भने चाहिँ आम निर्वाचनमा भन्दा चाहिँ उपनिर्वाचनमा अलि मतदान चाहिँ कमै हुन्छ तपाईँको। त्यो ट्रेन्डै छ तपाईँको नेपालको मतदाताहरूको उपनिर्वाचनमा चाहिँ जो भोट कास्टिङ हुन्छ तपाईँको त्यो चाहिँ विगतको चाहिँ आम निर्वाचनमा भन्दा चाहिँ कमै हुने गरेको अवस्था छ। अहिले पनि कमै मत खस्या छ त्यो भएर तपाईँको।
अब जुन नयाँ दलको कुरा गरिरहेछौँ हामीले होइन, जस्तो अब धेरै चुनौती छ पुराना दलहरूलाई होइन, नयाँ दलहरू अब स्वतन्त्र, मैले अघि पनि यो प्रश्न उठाएँ, यो गर्दा गर्दै यो चुनावी कुरा गर्दा गर्दै होइन, यो चुनावी प्रणाली, चुनाव निर्वाचन प्रणालीको विषयमा पनि विभिन्न प्रश्नहरू पनि उठ्ने गरेको छ होइन।
हजुर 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 हजुर
यो हामीले के अब नयाँलाई जसरी चुनिरहेका छौँ, नयाँ दलहरूलाई चुनिरहेका छौँ, जनताहरूले चुनिरहेका छन्, यो चाहिँ छिटो परिवर्तन खोजेको हो कि नागरिकले भन्ने आभास हुन्छ हुँदैन पुराना दलहरूलाई?
हजुर। होइन, यस्तो छ तपाईँको चाहिँ अब पुराना दलहरूमा पनि केही कमी कमजोरीहरू छन्। त्यो खालि मैले त्यो भने होइन कि तपाईँको चाहिँ सैद्धान्तिक हिसाबले काङ्ग्रेसको केही कमी कमजोरी देखिन्न होइन, तपाईँको चाहिँ डेभलपमेन्टको पोलिसी आज पनि देशमा जति बने त्यो खालि नेपाली काङ्ग्रेसले नै बनाएको छ, नेपाली काङ्ग्रेसले मात्रै बनाएको छ। तपाईँ आर्थिक नीतिदेखि डेभलपमेन्टदेखि सबै सेक्टरमा तपाईँले हेर्नुभयो भने 48 सालमा र त्यो पछाडिका काङ्ग्रेसका चाहिँ सरकारहरूले लिएको नीति बाहेक यो के अरे माओवादी आयो ठुलो क्रान्ति गरेर, एमाले आयो ठुलो चाहिँ हावा मचाएर होइन, तर पोलिसी मेकिङमा चाहिँ स्पष्टता भएको पार्टी चाहिँ चाहे आर्थिक नीति होस्, चाहे परराष्ट्र नीति होस्, चाहे पोलिसी चाहिँ तपाईँको डेभलपमेन्ट, चाहे जलस्रोत नीति होस्, चाहे सिँचाइ नीति होस्, चाहे वन नीति होस्, चाहे स्वास्थ्य होस्, शिक्षामा अलिकति तपाईँको चाहिँ सुधार गर्ने शिक्षा स्वास्थ्यमा बाँकी नै छ तपाईँको, चाहे चाहिँ हाम्रो बिजुलीलाई चाहिँ विदेशीसँग चाहिँ ट्रेड गर्ने चाहिँ पोलिसी होस्, टुरिज्मदेखि जति पनि पोलिसी पनि त्यो नेपाली काङ्ग्रेसले नै बनायो। अब चाहिँ कस्तो छ भने कहिलेकाहीँ अब चाहिँ पोलिसीहरू चाहिँ त हाम्रो राम्रो छन्, अब अरूको त पोलिसी नै छैन भन्छु, सिद्धान्त पनि छ उहाँहरूको, मार्क्सवाद लेनिनवाद, अब यता त्यता पनि खुट्टा राखिराख्नु भएको छ, यता डेमोक्रेसीमा पनि डुङ्गामा पनि उहाँहरू खुट्टा राखिराख्नु भएको छ। सायद त्यो कारणले गर्दा चाहिँ देशको एउटा दूरगामी नीति चाहिँ उहाँहरूले चाहिँ बनाउन सक्नु भएको अवस्था छैन। अब त्यसले गर्दा अब लामो समय सत्तामा बस्दाखेरि कतिपय मान्छेले लोभ पनि गर्यो होला। अब कतिपय ठाउँमा चाहिँ हाम्रो पार्टीमा पनि के समस्या छ भने तपाईँको चाहिँ अवसरहरूको चाहिँ न्यायोचित चाहिँ डिस्ट्रिब्युसन गर्ने कुरामा चाहिँ हाम्रो अलिकति प्रब्लम छ तपाईँको। हामी कहाँ अहिले के भइरहेछ भने एउटाले पाइराख्यो, एउटैले खाइराख्यो, एउटैले गरिराख्यो भन्ने चाहिँ अवसरवादी पनि होइन।
अवसरवादी।
तपाईँको पार्लियामेन्ट्री प्रोसिडरमा 10 चोटि 11 चोटि पनि एमपी मन्त्री एमपी भएका मान्छेहरू छन् तपाईँको अहिले दुनियाँमा, इन्डियामा पनि तपाईँले हेर्नुभयो भने। तर त्यो कुरालाई पनि हामीले चाहिँ जस्टिफाई चाहिँ गर्न सकिरहेको अवस्था छैन तपाईँको। जस्तो तपाईँ एमपी हुँदाखेरि म खुसी भइराख्नु पर्ने अथवा तपाईँले राम्रो डेलिभरी गरिराख्नु भएको छ, 5 चोटि लड्नुभयो, 6 चोटि लड्दा पनि तपाईँ नै मभन्दा बेस्ट हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ कन्भिन्स चाहिँ अहिले कार्यकर्ता र पब्लिकलाई गर्न नसकेको अवस्था छ। अब हाम्रो पाटो हेऱ्यो भने अब अरूको त मैले भनिहालेँ, देश निर्माण गर्ने पोलिसी नै छैन त तपाईँको, नीति नै जसले बनाउँदैन। अब ती दलहरूको एउटा के छ भने काङ्ग्रेसमाथि आक्रमण गरेर काङ्ग्रेसको विचारलाई चाहिँ बेसगरी चाहिँ तपाईँको चाहिँ थिलो थिलो पारेर अनि चाहिँ सत्ता बाहिर बस्दा त्यो गर्ने, सङ्घर्षमा पनि त्यही गर्ने, र त्यो सकिएपछि जब सत्तामा उहाँहरू पुग्नुहुन्छ फेरि काङ्ग्रेसकै आर्थिक नीति, काङ्ग्रेसकै चाहिँ जलस्रोत नीति, काङ्ग्रेसकै वन नीति, काङ्ग्रेसकै सिँचाइ नीति, काङ्ग्रेसकै सडक नीति, त्यही पोलिसीको चाहिँ उहाँहरू फेरि पछि लाग्नुहुन्छ। र यो दुविधाले गर्दा पनि चाहिँ काङ्ग्रेसको चाहिँ पोलिसीहरूमा चाहिँ अहिले पिपुललाई चाहिँ हामीले राम्रोसँग चाहिँ कन्भिन्स गर्न सकेका छैन। अब यो कुरा छ। त्यसले गर्दाखेरि अब देशको मियो पार्टी हेर्नुहोस्, जति भने पनि काङ्ग्रेसै पार्टी। तपाईँले त्यो जतिसुकै, किन भन्दा यो खालि मान्छेको कुनै पर्सनालिटीको पनि अरू पार्टीभन्दा हाम्रै पर्सनालिटी राम्रो छन्। विगतदेखि हेर्नुभयो भने बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानजी, किसुनजीदेखि गिरिजाबाबु, सुशील दा कोइराला हुँदै र त्यो हिसाबले पनि एउटा लामो डेमोक्रेटिक हिस्ट्री यही बहुदलीय व्यवस्थाको लागि स्थापना भएको, यसकै लागि चाहिँ तपाईँको चाहिँ मर्न तयार भएको, यसकै लागि चाहिँ सेक्रिफाइस गर्न तयार भएको, यसकै लागि चाहिँ जेल प्रवाससम्म पनि जान त्यो कमिटमेन्ट भएको चाहिँ एउटा पार्टी देश बनाउँछौँ, डेमोक्रेसी ल्याउँछौँ, यही बाटोबाट चाहिँ हामी देशलाई चाहिँ एउटा आर्थिक समुन्नतिको बाटोमा लान्छौँ भनेर चाहिँ कमिटेड पार्टी चाहिँ आज पनि नेपाली काङ्ग्रेस बाहेक कुनै पनि पार्टी छैन। अब यहाँ कस्तो छ भने अब अहिले निर्वाचनको नि प्रसङ्ग छ। हामीले त लिएर आयौँ यो संविधान, निर्वाचन पद्धति जो हामीले राख्यौँ वास्तवमा चाहिँ त्यो एउटा कम्प्रोमाइजको पनि दस्तावेज थियो। हेर्नुहोस्, हामी त चाहिँ कम चाहन्थ्यौँ चाहिँ समानुपातिको सिट सङ्ख्या कम चाहन्थ्यौँ। त्यो बेलाको सेन्ट्रल कमिटीको बैठकले पनि 20% मात्रै समानुपातिकको डेडलाइन हामीले डिसिजन गरेर तोकेका थियौँ। त कम्प्रोमाइज भएर संविधान आउँदा चाहिँ 40% चाहिँ समानुपातिक आयो, यतातिर निर्वाचित चाहिँ 60%, अब 40% चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ समानुपातिक जो पद्धति चाहिँ राख्यौँ त्यसले गर्दाखेरि चाहिँ देशमा एउटा अस्थिरता पैदा हुने र यो अस्थिरतामा चाहिँ धेरै मान्छेहरूले खेल्ने र यो अस्थिरताले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यहाँ के अरे अब करप्सन पनि चाहिँ बढ्ने, अर्को ब्युरोक्रेसी पनि चाहिँ डेडिकेटेड भएर चाहिँ काम नगर्ने या यो अस्थिरतामा कहाँ सरुवा गरिदिन्छ के भन्ने, र यो अस्थिरतामा चाहिँ बाह्य लगानी र आन्तरिक चाहिँ मानिसहरूको चाहिँ जो लगानी को चाहिँ अवसरलाई चाहिँ पनि यसले खुम्च्याउँदै लगेको अवस्था छ।
समानुपातिक अस्थिरता पैदा भयो।
र त्यसले गर्दाखेरि चाहिँ हामीले तत्कालै, म त धेरै वर्षदेखि यो कुरा उठाइरहेको छु, निर्वाचन पद्धतिलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ संशोधन गर्नका लागि काङ्ग्रेसै पार्टीले चाहिँ एउटा समिति बनाएर अरू पार्टीसँग अरू दलसँग चाहिँ हामीले डायलग गर्नुपर्छ। यस्तो पनि कहीँ तपाईँको संविधान हुन्छ डेमोक्रेसीमा कसैको पनि बहुमत नआउने पनि त्यो निर्वाचन पद्धति हुन्छ, कोही निर्वाचन पद्धति हुन्छ।
थर्ड पार्टीले खेलिरहेछ हैन, थर्ड पार्टी बलियो देखिरहेछ।
यस्तो चाहिँ अब संविधानका अरू दफाहरू चाहिँ राम्रा छन्, कतिपय ठाउँमा हामीले सुधार गरौँला तपाईँको, तर चाहिँ अब बहुमतै कसैको नआउने यो निर्वाचन पद्धतिलाई चाहिँ कति दिन बोक्ने तपाईँको? र यो यथाशीघ्र तुरुन्त अब यसमा चाहिँ संविधानै बनाउने चाहिँ हिजोको स्टेक होल्डर पार्टीहरूको बिचमा एउटा सहमति भएर चाहिँ हामीले अगाडि लान सक्यौँ भने मलाई लाग्छ हाम्रो पोलिसी, हाम्रा नीतिहरूले चाहिँ अबको चाहिँ 10 देखि 15 वर्षभित्र हेर्नुहोस् म ठोकुवा गरिदिन सक्छु, हामी नेपाललाई चाहिँ निरपेक्ष गरिबीको रेखा मुनिबाट बाहिर निकाल्न सक्छौँ।
अब अहिले हेर्ने हो भने गठबन्धनको सरकार हैन, पहिला माओवादी केन्द्र कङ्ग्रेससँग, अहिले फेरि एमालेसँगको गठबन्धनको सरकार छ हैन।
हजुर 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 हजुर
अब हिउँदे अधिवेशनको अन्त्य गरियो जुन समय अगावै भनेर कङ्ग्रेसले चाहिँ संसद अवरोध गरेका कारण भन्ने सरकारको अहिले त्यो कुरा आएको छ हैन, आरोप त्यसरी लगाएको छ नेपाली कङ्ग्रेसलाई।
हजुर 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 हो
विशेष गरेर अर्को थाप्यो नेपाली कङ्ग्रेसले, अब फेरि बजेट अधिवेशन आउँदैछ, यसमा पनि अर्को थाप्ने होला नि भन्ने प्रश्न पनि छ नि।
हजुर। यस्तो छ, अब अहिलेसम्म चाहिँ हामीले चाहिँ देशलाई दूरगामी असर गर्ने हिसाबले काङ्ग्रेस पार्टीले नै काम गर्न नै काम त उहाँहरूले के गर्नुभयो र?
काम गर्न दिएन, कतिपय विधेयकहरू पारित गर्नुपर्ने थियो तर कङ्ग्रेसले दिएन।
उहाँहरूले पनि त हिजो दुई तिहाईकै सरकार हुँदा पनि कति चाहिँ तपाईँको चाहिँ प्रदेशका कानुनहरू निर्माण गरिदिनु भयो र एकल पार्टीकै सरकार त थियो नि, वहीँ आएन र। तपाईँको चाहिँ हामी चाहिँ सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ फर्स्टै निर्वाचनमा त वाम गठबन्धन बनाएर उहाँहरू सबैले गरा। अनि उहाँहरूको के देखिन्छ भने अब यो सेन्ट्रलाइज पोलिसी छ नि कम्युनिस्टहरूको, केन्द्रीयता चाहिँमा विश्वास गर्ने भन्दा त डेमोक्रेसी नै भन्नुहुन्छ, त्यो केन्द्रीयतामा विश्वास गर्ने त्यो साइकोलोजीको कारणले गर्दा चाहिँ हतपत अधिकार चाहिँ उहाँहरू तल दिन चाहनुहुन्न। किन भन्दा त्यो पहिल्यै चाहिँ सरकार हुँदा पनि त्यो हामीले बनाउनु पर्थ्यो। उहाँसँग दुईवटा प्रब्लम देख्छु, एउटा त मार्क्सियन चाहिँ अर्थनीतिको ह्याङओभरले पनि उहाँहरूलाई छोडेको छैन एउटा, र अर्को चाहिँ त्यो जनवादी केन्द्रीयताको चाहिँ त्यो विचार जो सानै स्कुले जीवनदेखि उहाँहरूको दिमागमा चाहिँ परेको थियो, जनतालाई अधिकार दिएर डेमोक्रेसी बलियो बनाउने चाहिँ जति जनतालाई अधिकार दियो त्यति डेमोक्रेसी बलियो हुन्छ भन्ने मान्यता चाहिँ काङ्ग्रेस पार्टी राख्छ। उहाँहरू चाहिँ त्यो जनवादी केन्द्रीयताले के सोच्नु रहेछ भने जति जनतालाई अधिकार नदिएर आफैमा केन्द्रित गरायो भने त्यो डेमोक्रेसी चाहिँ बलियो हुन्छ। यहाँ यो थिङ्किङ, अब लेभल अफ थिङ्किङमा एकदमै ठुलो चाहिँ डिफरेन्स चाहिँ देखिन्छ तपाईँको। त्यो कारणले गर्दाखेरि उहाँहरू त्यो काम गरिराख्नु भएको छैन। अब अहिले त के छ र, काङ्ग्रेसले त एउटा खालि करप्सनको के अरे ठगी केसमा मात्रै अब के अरे यत्रो मान्छे अहिले 73 लाख मान्छे चाहिँ सहकारीमा अहिले जोडिया रहेछ। 31-32 हजार सहकारीहरू छन् अहिले देशभरि। ती सबै मानिसहरूको चाहिँ पैसा चाहिँ सुरक्षा हुनु पर्यो, तिनको चाहिँ डिपोजिट चाहिँ हराएको छ, त्यहाँ इलिगल्ली चाहिँ इलिगल्ली भन्दा पनि ठगी गरेरै नक्कली सिग्नेचर। अब चाहिँ अब तपाईँ देख्नुभयो नि त, रवि लामिछाने भन्ने मान्छेले चाहिँ बुटोलबाट चाहिँ पैसा निकाले अरे। त्यो रवि लामिछाने चाहिँ अहिलेको गृहमन्त्री हुन् कि अर्को हुन् भनेर पुलिसले चाहिँ थाहा पाएन भनेपछि त अब त्यस्तो थाहा नपाउने चाहिँ अब चाहिँ काण्डसँग चाहिँ जोडिएका पुलिसले पनि मान्छेको उहाँहरू चाहिँ के अरे राणाकालीन टाइमको चाहिँ राणाको पटाङ्गिनीमा चाहिँ राणाहरूले चाहिँ सुनाएको जस्तो त निर्दोष छस्, त सही छस्, त गलत छस् भने जस्तो पार्लियामेन्टमा उभिएर न्यायाधीशले जस्तो प्रधान न्यायाधीशहरूले जस्तो चाहिँ उहाँहरूको कुनै चाहिँ कारवाही गर्नुपर्ने कुरा छैन भनेर जो भन्नुभएको छ नि तपाईँ, यो वास्तवमा भोलि इतिहासले प्रमाणित गर्छ उहाँहरू रङ 100% ठहरिनुहुन्छ भन्ने कुरा आज म तपाईँको टेलिभिजनमा आफ्नो ठोकुवा गर्न चाहन्छु। उहाँको काम पनि होइन नि त, उहाँहरू हिजो पनि न्यायालयलाई पार्लियामेन्टको मुन्तिर राख्न चाहनुहुन्थ्यो यही गर्नको लागि, स्वतन्त्र न्यायालय हुनुपर्छ भनेर काङ्ग्रेस पार्टीले लडेर चाहिँ स्वतन्त्रै राख्यो। अब अहिले न्यायाधीशको भइराख्नु भएको छ भन्दा ओली र प्रचण्डजी भइराख्नु भएको छ। त म उहाँहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, त एउटै मुद्दाको कारणले हो नि जीबी राई र चाहिँ रवि लामिछानेजी। त तपाईँले चाहिँ रविलाई लिएर आएर उप प्रधानमन्त्री बनाएर छानबिन गरिराख्नु भएको छ भने त्यो बिचरा जीबीलाई किन अन्याय गर्नुहुन्छ? हाम्रो संविधानमा त 6 महिना त जोसुकै मान्छेलाई मन्त्री बनाउने व्यवस्था हुन्छ त, उसलाई पनि ल्याएर सहकारी मन्त्री बनाएर छानबिन गरी भइहाल्यो नि त। यही पद्धतिबाट जाने हो भने जीबीलाई पनि बनाइदिनुहोस् सहकारी मन्त्री अनि छानबिन गर्नुहोस्। त एउटै केसको कारणले तपाईँले लिएर आएर उप प्रधानमन्त्री र गृह जो बनाइराख्नु भएको छ र अझै तपाईँ चाहिँ प्रोटेक्सन चाहिँ जो न्यायाधीशले जस्तो चाहिँ घोषणा गर्नुहुन्छ पार्लियामेन्टबाट अनि गाली कसलाई गर्नुहुन्छ? काङ्ग्रेसले अवरोध गर्यो, काङ्ग्रेसले काम गर्न दिएन भने त त्यो त रङ प्रिडिक्सन हो नि त, रङ भनाइ हो नि त तपाईँको।
अब यो आरोप लगाइरहँदाखेरि विशेष गरेर गृहमन्त्रीको सहकारी प्रकरणलाई लिएर चाहिँ तपाईँहरूले जसरी संसदमा आवाज उठाउनु भयो, त्यो कारण चाहिँ संसदमा कतिपय विधेयकहरू पास गर्नुपर्ने थियो, कङ्ग्रेसको कारण भएन भन्ने अहिलेको सत्तापक्षको जुन यो प्रश्न छ, तपाईँहरूमाथि आरोप छ होइन।
हजुर, हो हो हजुर, हो
अब विशेष गरेर हेर्ने हो भनेदेखि अहिले हिउँदे अधिवेशन समय अगाडि अन्त्य गर्यो, कङ्ग्रेस चिच्यायो चिच्यायो सदनमा केही भएन, अब फेरि कङ्ग्रेसलाई पेलेरै जाने भयो के?
हजुर हजुर, नै नै यस्तो कुरा हो।
कङ्ग्रेसलाई कसरी पेल्ने हो भने अध्यादेश मार्फत 9वटा कानुन संशोधन गर्न लागेको छ।
हजुर
यो कुरा तपाईँहरूलाई पनि जानकार होला होइन।
हजुर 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 हजुर, होइन ठिक छ, त्यो अध्यादेशलाई पनि फेरि पार्लियामेन्टमै लिएर आएर पास गर्नुपर्ने हुन्छ भोलि।
अब पेलेरै गयो नि त सरकारले त कङ्ग्रेसलाई।
अब उहाँहरूको त त्यो नियत त त्यहाँ पेल्ने नै हो नि त, किन भन्दा आइडियोलोजी नै पेलुवा छ त, तपाईँले देख्नुभएको छ कम्युनिस्ट भनेको पेल्ने नै हो नि त।
टेर्दै टेरेन त तपाईँहरूलाई त सरकारले टेर्दै टेरेन।
डेमोक्रेसी होइन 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 नटेर्ने होइन, डेमोक्रेटिक नर्म्सलाई नमान्ने, जनताको सर्वोच्च चाहिँ निकाय पार्लियामेन्टलाई छल्ने, हाउस चल्दा चल्दै त्यसलाई बन्द गर्ने। हामीले त कुनै विधेयकको छलफल त रोकेका थिएन नि त, हामीले त त्यो खालि गृहमन्त्रीसँग जोडिएको विषयलाई मात्रै उहाँको चाहिँ उहाँमाथि छानबिन हुनुपर्छ, त्यो पनि राजीनामा पनि मागेको थिएन। आयोग गठन गरौँ भने हो नि त, आयोग गठन गरौँ, संसदीय आयोग गठन गरौँ भने त्यसले त नै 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 संसद त उहाँहरूले बन्द गराउनु भयो नि, संसद त हामीले त्यो इस्युमा मात्रै गऱ्यौँ नि, कुनै विधेयकलाई चाहिँ तपाईँले विधेयकको छलफल काङ्ग्रेसले रोकेकै छैन नि तपाईँको, विदेशको छलफल त रोकेकै छैन तपाईँको।
संसदै अवरोध गरेपछि त कसरी छलफल हुन्छ त्यो विषय त होइन?
अब त्यस्तो भएको हुनाले अब उहाँहरूले चाहिँ सजिलो बाटो चाहिँ खोज्नु भएको छ। अब त्यो सजिलो बाटोले पनि आखिरी मलाई लाग्दैन कि उहाँहरू जो उद्देश्यमा भित्रदेखि लागिराख्नु भएको छ चाहिँ कुनै एउटा चाहिँ आरोपित मान्छेलाई बचाउने त्यो कुरा चाहिँ मलाई सम्भव होला जस्तो लाग्दैन।
जुन गृहमन्त्रीको यो प्रकरणको विषय नेपाली कङ्ग्रेसले उठाइरहेछ होइन, यो चाहिँ सत्ता बाहिरको छटपटी भन्ने पनि तपाईँहरूलाई आरोप होइन?
नै हामीलाई के छटपट छ र, काङ्ग्रेस पार्टी सत्ताको लागि जन्मिएकै पार्टी होइन।
काङ्ग्रेस पार्टी त सिस्टमको लागि जन्मिएको पार्टी हो नि त। सत्ता त हामीलाई पञ्चायतले पनि दिएको थियो नि, हामी गयौँ र सत्ताको लागि जन्मेकै होइन। यहाँ त अहिले एउटा डाइल्युट गरिदिएको छ काङ्ग्रेस पार्टी सत्ताको लागि कहाँ सत्ताको लागि जन्मिएको? न हामी सत्ताको लागि जन्मिया हो, न हामी अवसरवादको लागि जन्मिया हो। हाम्रो पार्टी त सिद्धान्तनिष्ठ पार्टी, त्यो सिद्धान्त लागू गर्नका लागि जन्मिएको पार्टी हो। त्यसको लागि हामीले चाहिँ जेलमा बस्दा पनि आफ्नो अडान छोडेनौँ, हामी चाहिँ के अरे सङ्घर्षको मैदानमा पनि अडान छोड्दैनौँ, आज पनि हामी छोड्दैनौँ। हामी चाहिँ आउने समयअनुसार रूपान्तरण हुने पार्टी होइन नि त। हिजो कम्युनिस्ट थियो, जनवादी व्यवस्था स्थापना गर्नको लागि बन्दुक बोक्नु भएको थियो, त्यसलाई दोबाटोमा बिसाएर चाहिँ फेरि डेमोक्रेसी भनेर आउनुभयो। हिजो झापा काण्डदेखि काण्ड मचाउनु भएको थियो सारा एमालेका मान्छेहरू, पुरा हामी चाहिँ के अरे कम्युनिस्ट शासन व्यवस्था स्थापना गर्छौँ भन्नुभएको थियो। बिचमा आएपछि संसारको सारो परिस्थिति कम्युनिस्ट चाहिँ सत्ताहरू दनादन ढल्न थालेपछि एउटा जनवादी चाहिँ तपाईँको चाहिँ बहुदलीय जनवादको चाहिँ घुम्टो ओढेर फेरि यता आएर चाहिँ त्यो फेरि चाहिँ डेमोक्रेसी ठिक भने पार्टी हो र हाम्रो पार्टी निष्ठाको लागि लडेको पार्टी हो तपाईँको। त्यही भएर सत्ता आउँछ जान्छ। बीपी कोइरालाले भन्नुभएको छ नि, यो प्रधानमन्त्रीको पद भनेको त फाटेको जुत्ता भन्ने पार्टी हो, हामी त्यो हैसियत राख्छौँ। त्यो भएको हुनाले चाहिँ काङ्ग्रेस पार्टी सत्ता लोलुप, अवसरवाद, सिद्धान्तविहीनता, आफ्नो सिद्धान्तलाई डोबाटोमा छोड्ने, नयाँ सिद्धान्त पक्रिने, सत्ताको लागि सम्झौता गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी होइन। र चाहिँ त्यो भ्रम अहिले जो सिर्जना गर्न खोजिएको छ त्यो चाहिँ एकदमै रङ हो, तपाईँको गलत हो तपाईँ।
यो सबै समग्रमा हेर्ने हो भने अब जुन बजेट अधिवेशन सुरु हुँदैछ होइन, अब बोलाउला, यसमा पनि अर्को थाप्ने तयारीमै छ नेपाली कङ्ग्रेस।
हजुर हजुर, नै हाम्रो स्ट्यान्ड त छानबिन गर्ने भन्ने न हो। छानबिन समिति के अरे संसदीय छानबिन समिति बनाऊ। हामीले बजेट बहिष्कार गर्छौँ कहाँ भनेको सर? छानबिन समिति बनाउनुहोस्।
अब यो सहकारी प्रकरणमा गृहमन्त्रीलाई चाहिँ कहिलेसम्म लखेट्ने हो नेपाली कङ्ग्रेसले?
नै लखेटेर कसरी हुन्छ? अब पब्लिकले चाहिँ यत्रो मुद्दा मामिला चाहिँ उनीहरू गरिरहेछन्, सङ्घर्ष समिति बनाइरहेछ चाहिँ तपाईँको चाहिँ अब यसमा त चाहिँ हामीले किन लखाट्ने? अब हामीले के सबै ठगहरूलाई ठगेर खाऊ, नटवरलालहरू नै आएर चाहिँ देश चलाऊ भन्न त भएन नि त। तपाईँको नटवरलाल भन्ने थियो नि इन्डियामा एउटा, तिनको 52वटा चाहिँ नाम रहेछ, उनी जसको पनि हस्ताक्षर कपी गर्ने, अनि इन्डियाको हाउस चलिरहेकै बेला इन्डियाको पार्लियामेन्टकै बिल्डिङ बेचिदिएको, अब तपाईँको के अरे ताजमहलै बेचिदिएको। अब यस्तै खालको चाहिँ नटवरलालहरूलाई चाहिँ अब देशको शासन सत्तामा चाहिँ भोलि चाहिँ पुर्याउने हो भनेदेखि उहाँहरूको कुरा ठिक होइन भने छानबिन समिति हुनुपर्छ। काङ्ग्रेसको कुरा चाहिँ संसदीय छानबिन, राजीनामा दिनु भनेको छैन, छानबिन समिति बनाऊ, अनि त्यसमा सबै दलका मान्छेहरू एमपीहरू त्यहाँ हुन्छन्, छानबिन गर, अनि चाहिँ सत्य तथ्य बाहिर ल्याऊ भने हो न तपाईँ। अनि त्यो भन्दाखेरि उहाँहरूलाई भाग्न पनि कारण के छ त?
भाग्यो।
ल राजसभाको मान्छेहरू त एकदमै सुरक्षा कवच जस्तो लाग्यो। ओली र प्रचण्डजीलाई चाहिँ त्यो ठगी केसको संरक्षक बन्नुपर्ने बाध्यता चाहिँ के रहेछ, त्यो चाहिँ बुझिएको छ।
खुद प्रहरी प्रमुखले नै उहाँको चाहिँ कुनै पनि त्यसमा संलग्नता छैन होइन, प्रधानमन्त्रीले पनि त्यसै भन्नुभएको छ।
नै प्रहरी प्रमुख र महान्यायाधिवक्ताको कुरा त अघिल्लै उहाँको नागरिकताकै केसमा एक्सपोज भइसकेको छ नि। कसरी तपाईँको चाहिँ गृह प्रशासनलाई उहाँ म्यानिपुलेट गरेर आफ्नो पक्षमा ल्याउनुहुन्छ भन्ने कुरा त अघिल्लै नागरिकता प्रकरणमा पनि उहाँको मुद्दा चलाउन नपर्ने, उहाँको केही नभएको भने होइन र गृहले। अनि सरकारको महान्यायाधिवक्ताले त मुद्दा चलाउनै हुन्न भने होइन र। अनि चाहिँ त्यही केस गरेर चाहिँ के अरे आखिरी चाहिँ के अरे अदालतले चाहिँ नागरिकता पनि खारेज गरिदियो, उहाँलाई चाहिँ नागरिकता नयाँ लिन दियो। अहिलेको एमपी मध्ये सबभन्दा कान्छो चाहिँ नागरिकता प्राप्त गर्ने कान्छो पछिल्लो मान्छे उहाँ नै हुनुहुन्छ। आज पनि दोहोरो पासपोर्टको केस चाहिँ अदालतमा छँदैछ के अरे, त्यो पनि सरकार चाहिँ त्यसलाई अगाडि बनाउन रोकिरहेको अवस्था छ। भनेपछि त त्यो भनेको के हो भने सत्तामा बसेर सत्ताको चाहिँ तपाईँको चाहिँ शक्ति साधन स्रोत चाहिँ आफ्नो बचाउमा चाहिँ अघिल्लोचोटि प्रयोग गरेको त उहाँले देखिसकिएको छ भने अहिले बिचरा पुलिसले त के गर्थ्यो भन्न त भन्यो नि त, रवि लामिछाने भन्ने मान्छेले त लिएको रहेछ, तर यो रवि हो कि त्यो रवि हो भन्ने कुरा चाहिँ थाहा भएन। ठगीमा त थाहा नै हुँदैन नि त, किन भन्दा अब त्यहाँ नक्कली खाता हुन्छ, नक्कली सही होला, नक्कली के गरिदिया होला, अब ठगी भने त त्यसरी नै हुन्छ नि त तपाईँको। अब त त्यो हिसाबले चाहिँ अहिले पनि चाहिँ गृह प्रशासनलाई चाहिँ आफ्नो बचाउको लागि उहाँले प्रयोग गर्नका लागि नै गृह मन्त्रालय चाहिन्छ भनेर अड्डी कसेर लिनुभएको भन्ने कुरा त घटनाक्रमले प्रुफ गरिसकेकै अवस्था छ।
अब छानबिन समिति विशेष गरेर कङ्ग्रेसले माग अगाडि सारेको संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर अब सत्तापक्ष यसमा तयार छैन।
हजुर हजुर हजुर,
होइन?
हजुर
काङ्ग्रेसले नछोड्ने अवस्था छ, बजेट ल्याउनु पर्ने आवश्यकता छ, होइन?
हजुर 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 हजुर।
त्यो अवस्था छ। अब कसरी जान्छ त, कसरी चल्छ?
नै नै होइन, अहिलेसम्म त अब बजेट त हामीलाई त्यो बजेट त सरकारको के अरे सबै पक्ष डेभलपमेन्टको कुरा भयो, बजेट र यो अलग पाटो भयो तपाईँको। अब सत्ता सञ्चालन र यो छानबिन चाहिँ होइन, बजेट त छलफल हुन्छ, त्यसमा त केही कुरा भएन।
बजेट अधिवेशनमा पनि त छलफल त गर्नु पर्ला नि त। अब यसमा नेपाली कङ्ग्रेसले रोक्दैन।
त्यसमा नै बजेटमा त रोक्नुपर्ने कारण म देखिरहेको छैन।
अब अर्को एउटा प्रसङ्ग पनि छ, अहिले एमाले र नेपाली कङ्ग्रेसको जुन चर्चा छ, मिलेर जाने भन्ने चर्चा छ र पटक पटक विशेष गरेर सभापति र नेकपा अध्यक्षको जुन भेटघाट छ नि, होइन, यसलाई पनि अब एमाले पनि अलिकति सशङ्कित भएर, माओवादी केन्द्रले सशङ्कित भएर हेरेको छ।
हजुर।
के छ यो पटक पटकको भेटघाटले अब यो जान्छ समीकरण काङ्ग्रेस र एमालेको, त्यस्तै देखाउँछ नि?
अब यस्तो छ, अब चाहिँ त्यो दुईवटा ठुलो पार्टी मिल्यो भने त समीकरण नबन्ने भन्ने कुरा भएन होइन, त्यो त बनि नै हाल्छ। र अब त्यो बाहेक पनि अरू समीकरण पनि बन्न सक्छन्, दुइटै अप्सनहरू छन् वास्तवमा चाहिँ। तर अब अहिले काङ्ग्रेसलाई चाहिँ सत्तामा फेरि चाहिँ समीकरण बनाएर जाने कुनै हतारो चाहिँ छैन। अब यो पनि हेर्नु पर्यो नि त हामीले, यतातिर काम गर्न नपाएको प्रचण्डजीले अब एकदम काम गर्ने टिम उहाँसँग चाहिँ अहिले हुनुहुन्छ होइन, काङ्ग्रेसको टिमसँग त बस्दा त उहाँले काम गर्न दिएनन् पाएनन् भन्नुभएको छ नि त। अब काम गर्ने टिमको चाहिँ सँग बसेर सरकारले गरेको चाहिँ लिडरसिपलाई पनि त केही समय चाहिँ जनताले पनि थाहा पाउनु पर्यो, हामीले पनि थाहा पाउनु पर्यो, हेर्नु पर्यो।
काङ्ग्रेसले हेर्नु पर्यो।
हामीलाई त्यो भएको हुनाले अहिले सत्ताको चाहिँ समीकरण चाहिँ के कुनै कुनै हतार छैन तपाईँ।
त्यति हतार छैन उसो भए काङ्ग्रेसलाई, तर त्यो त देखिँदैन, छटपट्टि त देखिन्छ नि काङ्ग्रेसमा।
हामी हेरौँ बजेट कसरी लिएर आउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, यो के अरे आर्थिक के अरे यो अहिले भइरहेछ लगानी सम्मेलन, अहिले यो अब यसले कति उपलब्धि दिन्छ, अब लगानीकर्ताको विश्वास उहाँहरू कति आर्जन गर्न सक्नुहुन्छ, अर्थतन्त्रलाई उहाँहरूले चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, अब त्यो कुरा चाहिँ मेजर हो। अब बजेट त हरेक वर्ष आइरहेकै छ होइन, अब त्यो त केही कुरा विषय भएन खास चाहिँ। अब त्यसमा पनि चाहिँ उहाँहरूको प्राथमिकताहरू के रहन्छन् त्यो चाहिँ मेजर विषय हो। अब त्यो हेरौँ,
उसो भए कङ्ग्रेसलाई अहिले सत्ताको हतारो छैन,
केही हतारो छैन हामीलाई, सत्ताको केही हतारो छैन।
कसरी भन्न सकिन्छ त्यो? जस्तो
नै हतारो छैन वास्तवमा, किन भन्दा काङ्ग्रेस पार्टी त सत्तामा चाहिँ लिप्साको त्यस्तो लाग्ने पार्टी पनि होइन। अहिले मैले भनिसकेँ तपाईँ, त्यो केही हतारो छैन, उहाँहरू नै चलाउनुहोस्।
यो आक्रोश, यो असन्तुष्टि सत्ता बाहिरको
नै नै केही आक्रोश छैन, आक्रोश छैन। अब हामीलाई त्यो किन आक्रोशित हुनु पर्यो र? सरकार जसले बनाएको छ उसले डेलिभरी राम्रो दिए भइहाल्यो नि, त्यसमा किन आक्रोशित हुनु पर्यो? हामी प्रतिपक्ष पनि छौँ, त्यही भूमिका हामी निर्वाह गर्छौँ।
प्रतिपक्षमा ढुक्क छ विशेष गरेर काङ्ग्रेस।
एकदम एकदम एकदम
पोल्या छैन काङ्ग्रेसलाई।
छैन छैन छैन, बोल्नुपर्ने केही कारण पनि छैन तपाईँको।
अब अलिकति आन्तरिक कुरा गरौँ नेपाली कङ्ग्रेसको, हैन।
हजुर
यो फागुनमा महासमिति बैठक सम्पन्न भयो र चैतमा केन्द्रीय कमिटी बैठक बसेर महासमिति बैठकको एजेन्डा पारित गर्ने भनेर भनिएको थियो।
हजुर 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 हजुर
यो अहिलेसम्म बैठक बस्न सकेको छैन। यो सत्ता बाहिर गएपछि यो आन्तरिक कुराहरू बिर्सियो क्या नेपाली कङ्ग्रेसले, विशेष गरेर यो एउटा पाटो पनि छ, आन्तरिक कुराहरू बिर्स्यो,
हजुर। त्यो चाहिँ त्यसमा तपाईँले त्यो कुरा पनि भन्न सक्नुहुन्छ।
त्यो छ नि, होइन? त्यो देखिन्छ नि।
अब सत्ता नहुँदाखेरि पार्टी सङ्गठनलाई चुस्त पार्ने, अब महासमितिको निर्णयहरूलाई चाहिँ तपाईँको चाहिँ अब त्यसलाई चाहिँ एकदमै चाहिँ अब फेरि चाहिँ पास गरेर चाहिँ अब हाम्रो कार्यकर्ता माझ पब्लिकमा माझ पुर्याउने, अब पार्टी सङ्गठनलाई चलायमान गर्ने, एक्लै जित्ने चाहिँ पार्टी सङ्गठनको निर्माण गर्ने, अब हाम्रा चाहिँ भातृ संस्थाहरूलाई पनि एकदमै चाहिँ गतिशील बनाउने, अब यो जिम्मेदारीहरू चाहिँ छन्।
आन्तरिक पाटाहरू छन् नेपाली कङ्ग्रेसको। बलियो बनाउने, बनाउनु पर्ने। यो कहाँ रुमलिरहेछ, विशेष गरेर सत्तामै रुमलिरहेछ क्या, त्यो देखिन्छ।
अनि यसमा तपाईँको होइन होइन यसमा सत्तामा होइन, खोइ कहाँ रुमलिरहेछ। म पनि सेन्ट्रल कमिटीमा यी कुराहरू धेरैचोटि मैले उठाइसकेँ तपाईँको। अब यो रुमलिरहेको अवस्था छ कि तपाईँको, र यो कुराहरू चाहिँ चाँडै अब नेक्स्ट अब जो बैठक बस्छ त्यो बैठकमा चाहिँ यसको चाहिँ छिनोफानो गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने मेरो भन्छ।
अहिलेसम्म नेपाली कङ्ग्रेसका नेताहरूले कङ्ग्रेस कहाँ रुमलिरहेछ भन्ने थाहा पाएको छैनन्।
नै नै कहीँ होइन होइन अरू होइन, हाम्रो कार्यशैलीमा नै त्यो भइरहेछ, अरू कुरामा हामी रुमलिया छैन। कार्यशैली चाहिँ हाम्रो जो छ नि ढिला सुस्ती चाहिँ त्यो चाहिँ तपाईँको कुरा सही हो, ढिला सुस्ती त भइरहेकै छ।
अब काङ्ग्रेसभित्रका विभिन्न समस्याहरू छन्, होइन, गुटबगुटका कुराहरू पनि छन्, नेतृत्वले आफ्नै ढङ्गले काम गरेको भन्ने यो प्रसङ्गहरू पनि आइरहन्छ।
हजुर हजुर
देशकै ठुलो पार्टी, देशकै मियो पार्टी भनेर भनिन्छ नेपाली कङ्ग्रेसलाई, तर पछिल्लो समय हेर्ने हो भने त्यो महसुस गरेको छ कि छैन नेपाली कङ्ग्रेसले कमजोर भएको?
हजुर हजुर हजुर।
होइन, यस्तो भयो तपाईँको।
कमजोर बनेको कि अरूले देखेको मात्रै?
नै तपाईँको कुरा सही हो। अब हाम्रो चाहिँ समानुपातिको भोटहरू चाहिँ घटेको छ होइन, अब त्यसलाई हामीले चाहिँ बढाउनु पर्यो र के के कारणले चाहिँ त्यो भोटहरू चाहिँ घटेको छ, अब त्यसलाई चाहिँ हामीले करेक्सन गरेर चाहिँ जानुपर्ने अवस्था छ। अब त्यो बाटोमा चाहिँ हामीले चाहिँ यदि
यो के मनन गरेको छ नेपाली कङ्ग्रेसले, कसरी घट्यो होला भनेर मनन गरेको छ त?
अब त्यसको बारेमा चाहिँ हुन त अब यत्रो भइसक्यो निर्वाचन भएको, अब त्यसको एकदमै समीक्षा चाहिँ अलिअलि त भएकै छ, अब चाहिँ त्यसलाई अझै ज्यादा गरेर जानुपर्छ। पुरानै समीक्षाले मात्रै पुग्दैन, महासमितिको बैठकमा पनि के एजेन्डाहरू चाहिँ आए र पार्टीलाई चाहिँ एकताबद्ध बनाएर चाहिँ वैधानिक ढङ्गले पार्टी सञ्चालन गर्ने र चाहिँ अवसरहरू दिँदाखेरि चाहिँ न्यायिक ढङ्गले चाहिँ वितरण गर्ने चाहिँ जो चाहिँ परिपाटी छ त्यसलाई चाहिँ के भयो भने गुटले तपाईँले भने जस्तो डिस्टर्ब गरिरहेछ र त्यो गुटभन्दा चाहिँ बाहिर चाहिँ निर्णयहरूलाई चाहिँ हामीले लान सक्यौँ भने अब र अब हामीलाई टाइम पनि छ।
महासमिति बैठकमा पनि कुराहरू उठाएको। यो गुट किन बन्यो भन्ने प्रश्न पनि त हुन्छ नि त, नेतृत्वकै कारणले त गुट बन्यो।
यस्तो छ, गुट यस्तो हुन्छ, नै गुट यस्तो हुँदो रहेछ, गुट चाहिँ निर्वाचनहरूमा बन्ने रहेछ। हेर्नु, निर्वाचन जस्तो म चुनाव लडेँ, अब मैले एउटा सर्कल बनाएँ, तपाईँ लड्नुभयो, एउटा सर्कल बन्यो, अर्को बन्यो, त्यसले एउटा गुट चाहिँ बनिरहेछ। तर चाहिँ डिसिजन गर्दाखेरि चाहिँ निरपेक्ष, गुट निरपेक्ष भएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि त्यो हो मान्यता तपाईँको। र त्यसले यदि त्यो बाटोमा चाहिँ हामीले लग्यौँ भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ नेक्स्ट इलेक्सनमा चाहिँ हामी अब चाहिँ ठुलो पार्टी बनाउँछौँ।
तर चुनौती धेरै छ।
नै चुनौती छ, हाम्रो सधैँ चुनौती छ। किन भन्दाखेरि तपाईँले देखिराख्नु भएकै छ नि त, नेपाली काङ्ग्रेसलाई त अब सधैँभरि नै चारतर्फीबाट आक्रमण हुन्छ। त्यो फेरि बोलीको आक्रमण, ठुलो स्वरको आक्रमण, फिजिकल आक्रमण हुन्छ। अरू सिद्धान्त विचारले त कोही आक्रमण गर्न हामीलाई सक्दैन तपाईँको, अरूको त्यो हैसियत पनि छैन। अहिले मैले भनिसकेँ, ठुलो स्वरमा अनि अनेक षड्यन्त्र गरेर अनि अनेक थरी कुरा गरेर चाहिँ त्यो आक्रमण हुन्छ तपाईँको, होइन? त्यो त स्वाभाविक हो, हामीले स्थापना कालदेखि नै त्यो कुरा चाहिँ झेलिआएकै छौँ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसैमा चाहिँ सङ्घर्ष गरेर आएको हुनाले चाहिँ यही कुरालाई चाहिँ हामीले चिर्दै चाहिँ अगाडि जानुपर्छ। र त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको भविष्य छ, यही पार्टीले नै हो देशलाई रूपान्तरण गर्ने।
अब 84 भनेर सबै दलहरू होइन, केही समय अगाडि हामीले देख्यौँ होइन, 84लाई टार्गेट गरेर हिँड्नुभएको।
हजुर हजुर,
अब मैले अघि पनि सुरुमा पनि भने स्वतन्त्रताका कुरा छन्, स्वतन्त्र आइरहेछ, त्यसै गरेर अन्य नयाँ दलहरू आइरहेछ। अब चुनौती के छ, कसरी अगाडि बढ्छ त नेपाली कङ्ग्रेस? 84 आउँदैछ,
नै यस्तो छ, अब बहुदलीय व्यवस्थामा त अब दलहरू आउँछन् होइन, जान्छन् होइन, आउँछन्, नै आउँछन्, नै एक्लै लड्ने क्षमता राख्नको लागि हामीले सङ्गठनलाई मजबुत गर्नु पर्यो।
अब एक्लै लड्ने भनेको छ होइन कङ्ग्रेस, अब एक्लै लड्ने क्षमता राख्छ राख्दैन 84मा चाहिँ कि?
हाम्रो स्ट्रक्चरहरू छन् देशभरि, हाम्रो झन्डै 8,70,000 क्रियाशील छन् होइन। अब त्यो सबै मान्छेलाई चाहिँ स्ट्रक्चरहरूलाई तपाईँले अब परिचालित गराउनु भयो, भातृ संस्था छन्, शुभेच्छुक छन्, तिनलाई तपाईँले रात दिन काममा खटाएर चाहिँ परिचालित यदि हामीले गराउन सक्यौँ भनेदेखि हामी चाहिँ 84मा एक्लै निर्वाचन जित्छौँ।
तर गराउन किन सकिरहेका छैनौँ भन्ने प्रश्न हो नि।
नै अब होइन, त्यही हो विषय, त्यो छ किन भइरहेको छैन, किन गराउन सकिराखेको छैन, विषय चाहिँ त्यो छ, त्यो चाहिँ कुरा हो।
अब यही गतिले गइरह्यो भने त 84मा पहिलो पार्टी त नेपाली कङ्ग्रेस जहाँसम्म बन्छ जस्तो लाग्छ, यहाँहरूले आफूले पनि महसुस गर्ने कुरा हो।
नै यही गति नै त्यो अरूले नै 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 त्यो त अब नयाँ आएकाहरूले अब धेरै खरानी दर्शन भने जस्तै हो।
जुन अहिले जुन गतिले जुन गतिमा छ नेपाली कङ्ग्रेस।
हामीले हेऱ्यौँ नि नयाँ पार्टी पनि, तपाईँले हेर्नु भएन र 48 पछाडि पनि त धेरै नयाँ पार्टी आयो त। सुरुमा एकदम बेलुन फुकेको जस्तो आउने, पछि चाहिँ त्यो बेलुनको हावा फुस्किया जस्तो हुने, त धेरै सबै पार्टी हेर्नु न, काङ्ग्रेस बाहेक, अब एमाले पनि बाहेक भनौँ न, अरू त त्यही देखिएको छ नि तपाईँको। त्यसको पछाडि के कारण होला भनेर चाहिँ अब अहिले मैले भनिसकेँ धेरै कारण, न सिद्धान्त, न विचार, न सङ्घर्ष, न कुनै प्रतिबद्धता देश बनाउने होइन। अब खालि ठुलो स्वरले कराउने, अब एउटा ग्रुप बनाउने, युट्युबरहरू बोक्ने, अब यस्तै सामाजिक सञ्जालहरूमा हौवा मचाउने, अब त्यो हिसाबले छ।
तर अबका नागरिकहरूले
अब त्यो हिसाबले छ। अबको नागरिकहरूले पनि मलाई लाग्छ अब चाहिँ खास गरिकन युवा पुस्ताहरूले पनि त्यो कुरामा चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँले कस्तो छ भने के अरे के ताईबाट उफ्रिएको माछा चाहिँ भुङ्रामा परे जस्तो हुन्छ, नत्र भने तपाईँ यो चाहिँ तपाईँले खराब भन्नुभयो, तर रोज्दाखेरि झन् खराब विकल्प रोज्नुभयो भने त त्यसले त अल्टिमेटली दुर्घटनामै लाने हो नि त। त्यो भएको हुनाले चाहिँ कुनै पनि दलको सिद्धान्त के हो, विचार के हो, आदर्श के हो, लिडरसिप कस्तो छ, यसको कति देश बनाउने कमिटमेन्ट छ, आधा घर विदेशमा, आधा के अरे 75% परिवार विदेशमा, यता चाहिँ अनि 25% भएछ होइन, घर जम बाहिर छ, नागरिकता कताको छ पत्तो छैन होइन, अब कहाँको ग्रिन कार्ड छ, कहाँको पिआर छ, कहाँको अस्थायी बसोबासी हो, कुन देशको। अब यो सबै कुराहरूलाई चाहिँ तपाईँले चाहिँ ननिहालिकन चाहिँ अब यसै हावाको भरमा मात्रै लाग्नुभयो भने त त्यसले त दुर्घटनै पुर्याउँछ नि।
अहिले युवाहरूको आकर्षण विशेष गरेर हामी हेर्छौँ नयाँ दलहरूमा देखिन्छ होइन?
नै बुझेँ, तपाईँको नयाँ दल भन्दा पनि मिठा कुराहरूमा भयो। नयाँ दलको त विचार त है मैले भने केही नै छैन, मिठा कुराहरूमा। अब एउटा मान्छेले भनिदिन्छ अमेरिकामा म 1,30,000 महिनाको तलब खान्थेँ भनिदिन्छ। अब त्यो उहाँहरू सर्च गरेर खोज्नुहुन्न नि त। अहिले अमेरिकाको प्रेसिडेन्टको तलब कति छ वर्षको? जब उहाँ $4 लाख मात्रै छ उसको चाहिँ, अमेरिकाको प्रेसिडेन्टको उसको चाहिँ वार्षिक स्यालेरी चाहिँ $4 लाख हुन्छ। अब कोही मान्छेले यहाँ भनिदिन्छ कि मैले महिनाको 1,30,000 डलर खान्थेँ, 1 लाख डलर खान्थेँ भन्यो भने हा हा गर्दै हो कि होइन? तपाईँ आजभोलि जहाँ पनि सर्च गर्न सक्नुहुन्छ। यत्रो चाहिँ तपाईँको हातमा चाहिँ मोबाइल काङ्ग्रेसकै पोलिसीले थमाइदिएको छ, यत्रो ओपन गरिदिएको छ, सोसल मिडियाहरू काङ्ग्रेसकै पोलिसीले गरिदिएको छ। त खोज्नु न नि, सर्च गर्नु न, सत्य तथ्य के हो त, सबै कुरा भेटिहाल्छ नि।
जसरी पछ्याउने युवा, ताली बजाउने युवा छन् नि, अहिले यो हावाकै भरमा हो त्यो भन्न।
हो हो नै अब तपाईँ अरू के छ त भने तपाईँ देश बनाउनु त के, राजनीतिक दल भनेको त सिद्धान्त चाहिएला नि त, त्यसको कार्यक्रम चाहिएला नि त, नीति चाहिएला नि त, नेता चाहिएला नि त। नेता पनि आफ्नो चाहिँ सिद्धान्तनिष्ठ चाहिएला नि त। तपाईँको गणेश मानजीले भन्नुहुन्थ्यो नि, गङ्गा आए गङ्गाराम, जमुना आए जमुनाराम। हामीलाई पञ्चायत टाइमतिर अब त्यो राणा पालामा नि राणाकै ताली बजाएको छ, पछि चाहिँ डेमोक्रेसी आयो उसकै जुलुसमा हिँडेको छ, अनि त्यहाँ पनि अवसर खोजेको छ, फेरि पञ्चायत आयो उतै गएको छ। त त्यस्तै झुन्डहरूले त देशको नेतृत्व त गर्नु सक्दैन नि त तपाईँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो समय सकिसकेको छ।
ल, यहाँलाई पनि धन्यवाद, मेरो कुरा राख्ने अवसर दिनुभयो।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, कार्यक्रम आजको स्टार टाइम्समा विशेष गरी आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराई।
ल।
हामीले इलाम र बझाङमा जुन उपनिर्वाचन सम्पन्न भयो र त्यसको मत परिणामको विषयमा चर्चा गर्यौं। निर्वाचन प्रणाली र नेपाली कङ्ग्रेसका आन्तरिक पाटाका विषय र समसामयिक राजनीतिक विषयवस्तुलाई पनि छ्यौँ। हस्त, आजलाई बिदा दिनुहोस्। फेरि अर्को दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।